अब हामी पूर्णागिरीबाट फर्किसकेका छौँ होइन, गेटभन्दा बाहिर आउन लागिसक्यौँ र अब हामी गेटभन्दा बाहिर जाँदैछौँ। यो हो अन्तिम गेट। त्यसपछि हामी जाँदैछौँ बाटोमा र अब गाडी चढिसकेपछि हामी निस्किनेछौँ र मेरो फ्यामिलीहरू अगाडि अगाडि, म पछि पछि होइन। बाटोमा यस्तो पहाडै पहाड यति यो भन्छन् दुर्गा माताको 141 नाभि गिरेको हुनाले यो मन्दिर प्रसिद्ध भएको हो। साथै यहाँबाट अब हामी सिद्ध बाबा जानै पर्ने भएकाले हुनाले पनि हामी सबैजना गाडीमा चढेर सिद्ध बाबातर्फ जाँदैछौँ। हेर्नुहोस् हरियाली जङ्गल, यो इन्डियाको जङ्गल हो जहाँबाट हामी अब एकैछिनमा नेपाल प्रस्थान गर्नेछौँ। नेपालको सिद्ध बाबा मन्दिर जानै पर्ने भएकाले अब हामी
केही क्षणमा अब नेपाल बोर्डर आउनुछ।
छिटै पुग्नेवाला छौँ।
बिस्तारै हाँस्दै खेल्दै फ्यामिलीसँगको पहिलो टुर रमाइलोसँग बिताइयो होइन। बिन्दास पाराले डाँडा काँडा हरियाली नाच्दै गाउँदै हाँस्दै जय श्री पूर्णागिरी माता की जय भन्दै होइन नेपालको प्रस्थान सिद्ध बाबा जय सिद्ध बाबा दर्शन हुँदै हामी सिद्ध बाबातर्फ लाग्यो। अब सिद्ध बाबा मन्दिरको दर्शन फ्यामिलीसँग पहिलोचोटि भएको हुनाले स्पेसली म चाहिँ धेरै खुसी थिएँ। त्यसैले अब हामी एकछिनमा गेटतर्फ जान्छौँ। भित्र अलि भिडभाड कम थियो किनभने यो बेसिजन स्टार्टिङ हुन लागेको थियो होइन, त्यसैले आज मान्छेहरू कमै छन्। नभए यो जुनको महिनादेखि एकदम धेरै मान्छे भिडभाड हुने भएकाले, एकदमै भिडभाड हुने भएकाले अहिले चाहिँ मान्छे कम हुँदा मलाई छिटो छिटो सजिलो पनि भइरहेको थियो। र अब सजिलो भए तापनि
सँग अलि मानसिक तनाव त हुँदो रहेछ, तर पनि केही छैन। जिन्दगी भनेकै यही त हो नि। भगवान्मा प्रति आस्था भइसकेपछि भगवान्ले बोलायो भने चाहिँ जसरी पनि पुग्नुपर्ने। यहाँ सबै इन्डियन भक्तजनहरू पछाडि साइडमा छन् होइन, सबैजनाहरू हाम्रो पछाडि पछाडि मेरो फलो गर्दै आइरहेका छन्। अब मेरो फ्यामिलीहरू पनि पछाडि मसँग छन् र सबै मन्दिर घुम्यौँ हामी। जे होस् सिद्ध बाबा प्रसिद्ध मन्दिर भएकाले पनि हाम्रो मनोकामना भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अविरल पछाडि भोक लाग्यो भनेर कराउँदै थियो, तर पनि केही छैन, रमाइलो भयो। हामी यहाँ भएका सबै मन्दिरतर्फ घन्टी बजाउँदै अगाडि बढ्यौँ। बिन्दास थियौँ हामी। जे होस् हामीले सोचेको भोगेको सबै कुरा भगवान् शिवजीले पुऱ्याइदिउन् होइन, यही भन्दै प्रार्थना गरिरहेका छौँ।
यति गर्दा गर्दै अब हामी बिस्तारै सबै मन्दिरतिर गएर अब हामी एउटा पुजारी भएको ठाउँमा पुग्यौँ, जहाँ दान दक्षिणा गरिसकेपछि अब हामी सबै ठाउँमा सबै भगवान्लाई ढोग्दै सबै मन्दिरको ढोकामा पुग्दै होइन, सबै भक्तजनहरू मैले सेल्फी स्टिक बोकेको हेरिरहेका छन्। म त अब हामी एउटा गुरुबा भएको ठाउँमा पुग्यौँ, जहाँ हामी दर्शन गरिरहेका छौँ। सबैजनाले आफ्नो निधार भगवान्प्रति ढोगिरहेका छन्, साथै म पनि सबै भगवान्प्रति आस्थाका साथ मनमा भगवान्को मायाका साथ एकदम प्रार्थना गर्दैछु, जहाँ एकजना गुरुले हामीलाई टिका लगाइदिरहेका छन्। म त धन्नै झुकेको, फेरि लगाइदियो भन्दैछ।
श्री भगवान, जय श्री भगवान। पछाडि मेरो फ्यामिलीहरू पनि छ। सबैतिर रमाइलो गरिसकेपछि हामी त्यहाँबाट अब बिस्तारै साइडतर्फ लाग्दैछौँ होइन। म अघि अघि, मेरो फ्यामिली पछि पछि। यस्तो टुरमा पनि अलि आनन्द त आनन्द हुँदो रहेछ, धेरै कुरा नसोचिकन। अब म केही रमाइलो कुरा गर्दा गर्दै भगवान्लाई ढोग्न पुगेँ, जहाँ शिवजीको मूर्ति थियो र होइन। राम्रोसँग ढोकिसकेपछि मेरो पछि पछि मेरो छोरा पनि आउँदै थियो होइन। त्यसपछि मेरो छोरा पनि पछि पछि प्रसाद चढाउँदै आयो र भगवान्लाई ढोग्न थाल्यो। बच्चाहरूलाई ढोग्ने कुराहरू भगवान्प्रति आस्था सिकाउनुपर्छ, किनभने यो हाम्रो धर्म हो, जुन धर्मलाई हामीले सानैदेखि सिकाउनु जरुरी छ। भगवान्प्रति आस्था राख्नु एकदम सौभाग्य हो। अनि मलाई दिदीले भन्नुहुन्छ कि तपाईँ पनि शिवजीको मूर्तिको अगाडि गएर बस्नुहोस् भन्नुभएको थियो होइन। एकछिन हामी त्यो रमाइलो पनि गर्न थाल्यौँ, म र मेरो छोरा। साथै एकछिन रमाइलो गरिसकेपछि मलाई त लाज लाग्यो र म फेरि उठेर हिँड्न थालेँ। मेरो छोरालाई चाहिँ अनि मैले भने बाबु बस भनेको, उसले मानेन। र अब हामी
दर्शक महानुभावहरू, हामी आइसकेका छौँ सिद्ध बाबा मन्दिरको बाहिर। हामीले दर्शन सकिसकेका छौँ। अब हामी केही कुराकानीका साथ फ्यामिलीसँग बाहिर प्रस्थान गरिसकेका छौँ र मेरो फ्यामिलीले मलाई अलि अगाडि नै छोडेर म बिस्तारै आउँदै थिएँ र उनीहरू अगाडि गइसकेका छन् र म अब सिद्ध बाबा मन्दिरको बाहिरपट्टिको बजारतिर आइसकेको छु, जहाँ सबै खानपिनको व्यवस्था हुन्छ भक्तजनहरूको लागि, सादा शाकाहारी खानाको व्यवस्था। साथै सबैजना अगाडि गइसकेको हुनाले म अहिले एक्लै छु र म बिस्तारै मार्केट हेर्दैछु, किनभने आजभन्दा पहिला म अरू मान्छेसँग आएको थिएँ र योचोटि म पहिलोचोटि आफ्नो फ्यामिलीसँग आएको हुनाले बजार अवलोकन गरिरहेको छु। र यहाँ नेपाली तथा इन्डियन सेवाहरू जस्तै पेटिएमको सेवा इन्डियामा इन्डियन भक्तजनहरूको लागि पेटिएमको सेवा र नेपालीको लागि इसेवाको सेवा उपलब्ध छ। जाँदा जाँदै बाटोमा मसँग धेरै साथीहरू भेटिए, जो हामी सँगसँगै बाबा पूर्णागिरी दर्शन गरेर सिद्ध बाबा मन्दिर दर्शन गर्नका लागि जरुरी हुने भएकाले आएका थिए र सँगै मलाई ब्लग बनाइरहेको देख्दाखेरि मसँग वार्तालाप गर्न थाले र भन्न थाले, तपाईँको युट्युब च्यानल के हो र भनेर सोधिरहेको थिएँ। र म आजमा धेरै खुसी लाग्यो, किनभने पहिलोचोटि कुनै मान्छेले मलाई फ्यान भनेर फलो गरिसकेपछि म एक्साइटेड थिएँ नै र मैले उनीहरूलाई आफ्नो युट्युब च्यानलको ह्यान्डल भने @krishnabc07 मेरो युट्युब च्यानलको ह्यान्डल हो। प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्नका लागि म ब्लगिङ च्यानलमा आफूले गरेका कार्यहरू, आफूले घुमेका ठाउँहरूको बारेमा अवलोकन गरेर भिडियोलाई एकदमै इन्ट्रेस्टिङ बनाइरहेको छु। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। अब त्यसै गरी मेरो फ्यामिलीहरूलाई अगाडि गइरहेका थिए र म अगाडि बिस्तारै खोज्दै जाँदा मेरो छोराले मलाई खोज्दै आयो र ड्याडी छिटो आउनुहोस् भनेर भन्दै थियो। अब हामी जाँदैछौँ सँगै फ्यामिलीसँग होइन। फ्यामिलीहरू कता गएर बसेका छन् मलाई पनि थाहा छैन र छोराले मलाई गाइड गर्दैछ, किनभने मेरो छोरा अलि बाठो नै भएको हुनाले उसले मलाई लिन आएको थियो। र अब हामी जाँदैछौँ र एउटा होटलमा बाहिर बसिरहेका रहेछन् मेरो फ्यामिलीहरू र म अब उनीहरूसँग कुरा गर्दै हामी अलि अगाडि सर्यौँ र त्यहाँ के भइरहेको छ सबै कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजना मेरो पछाडि फलोअप गर्दैछ र मेरो छोरा सँगसँगै छ। अब हामी हेर्दैछौँ कुनै राम्रो रेस्टुरेन्ट जहाँ सादा खाना पाइयोस्, किनभने हामी भर्खर मन्दिर दर्शन गरेर आइसक्यो सिद्ध बाबा होइन। सिद्ध बाबा मन्दिर दर्शन गरिसकेपछि हामी केही सानो नास्ता प्रसाद लिइसकेपछि हामी घरतिर प्रस्थान गर्ने योजना गर्दैछौँ। अब हामी यो भोजनालयमा आइसकेपछि हामी केही कुरा गर्छौँ र त्यसपछि हामी अर्को गन्तव्यतिर लाग्दै बिस्तारै हामी यहाँ नास्ता गर्ने ठाउँमा इन्डियन भक्तजनहरूको भिडभाड धेरै थियो। त्यसपछि हामी हाम्रो कार्य सकेर जाँदैछौँ।